हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज अबदेखि चाहिँ हाम्रो चाहिँ चुनावको बिदा भएको छ, अनि त्यो बिदा चाहिँ हामी कसरी बिताउने भनेर चाहिँ हामी चाहिँ प्लान गरेर बसेका थियौँ हैन। कसरी भनेर भन्दाखेरि चाहिँ आज चाहिँ यस्तो चिसो चिसो दिन पनि भयो, हामी चाहिँ मोमो बनाउने तयारी गर्दैछौँ हैन, चिकन मोमो बनाउने तयारी गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले सामानहरू किनेर ल्याएर चाहिँ हाम्रो बच्चा पार्टीहरू चाहिँ यहाँ काम सघाउँदैछन् हैन, काम सघाउँदैछन्, तयारी गर्दैछन् मोमोको। आमा कस्तो कालो आएको देख्न सक्नुहुन्छ हजुरहरूले। ल यिनीहरू चाहिँ ल
यस्तो बनाउँदा हुन्छ।
आमा कसले गिलो बनाएको के गरे यिनीहरूले त, म बेकारै दिए।
उयोले पानी हाले किन मैले म मुसिरहेको थिएँ होइन, पानी हाल्नुपर्छ भने हाल्छु।
होइन हजुर, अझै पानी हालेर पलाएर जस्तो छ भने
यिनीहरूले त गर्नु गरे गाइस। हेर्नु यहाँ कस्तो चाहिँ बनाएको छ मोमोको पिठो भने, यहाँ हेर्नु यहाँ यस्तो गिलो बनाएको रहेछ। अब के गर्ने यसलाई?
अब यसलाई
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
अब खाँदैनन् कसैले पनि मोमो खाँदैनन्। अब
किन
मिल्छ।
मैले त यसले सम्राटले अरू बेला पनि गर्ने गरेको छ अरे,
मैले मुस्छु होइन, उयोले यहाँ नि यो छ नि
अनि मलाई सोधेर मात्रै हाल्नु पर्दैन।
सामियाले हालेको थिएँ।
आफै आएर हाल्छु नि त।
अब सामानले मोमोसम्म नि खाँदैन, अर्को पिठो किनेर लिएर आइदिन्छ, म बाबासँग गएर पैसा मागेर आएर।
जा सामिया जा।
मैले चट्टो छ मात्रै भनेको है।
यी बिगार्ने चाहिँ यही हो है।
मेन
मेन बिगार्ने यो हो गाइस, यो
हेर्नु गाइस, अब के गर्ने होला त? ल अब सुमीलाई आएर देखाइदिनु पर्यो।
मुस्दै
अब
नाना बोला नि त,
म सुमे दिँदा बोला
पर्दैन, अहिले बोल्नु पर्दैन। गाइज हेर्नु त, प्लान त चौपटै बनाइदिनु भयो गाइजहरूले। ल के विधि चाहिँ बनाएको होला त? यो त पुरै के जस्तो भएको छ भने होइन, यो डोनट बनाउने जस्तो भएको के चाहिँ गरे होला नि त यिनीहरूले त।
डोनट बनाऊँ न त।
झन् यिनीहरूले काम सघाउँछु भनिहाले, यिनीहरूलाई नि खान दिनु परिहाल्छ खाने।
अलि पिठो हाल्छु नि त, पिठो हाल्यो भने भइहाल्छ।
अब के भयो पिठो अब कहाँ धेरै हुँदैन भने, अब खाने भइसकेपछि त काम त लाउनु पर्यो
अलि बाहिर निकाल, अलिकति बाहिर निकालेर राख्नु नि, के हुन्छ र?
भनेर काम लगाएको त यिनीहरूले त चौपट बनाए गाइस, चौपट बनाए।
पिठो छिनी
सरी कहिले छैन। सामियाले हो, सामिया।
अब एकअर्कालाई दोष लगाएर नबस। अब साम्याले मोमो खाँदिनँ।
हामीलाई
सामिया आमा दुई मात्रै।
ए यहाँ तल तल पिठे रहेछ,
सामियाले प्लान चौपट गरी अब सामिया हान्दिनँ।
त्यहाँ तल तल पिठे रहेछ। हुँदैन त,
गाइस सेफहरू चाहिँ यिनीहरू नै हो है। सेफ
यी भइरह त।
म यहाँ प्याज सेफ,
प्याज सेफ रे ऊ चाहिँ।
प्याज निकाल्ने, यो चाहिँ हामीहरू दुईजना प्याज सेफ, यो चाहिँ
मैले यहाँ पिठो सेफ, लसुन सेफ।
यहाँ हेर्नु, यहाँ भद्रगोल बनाएको छ, यस्तो बनाएको छ घर चाहिँ होइन। ल ऊ चाहिँ
अहिले चाहिँ भइरहेको नि त
भइरहेछ भइरहेछ।
अहिले बढाउने त हो नि।
बढाउनु चाहिँ कसले बढाएको छ
उयोले।
यसले
ए
ठुलो मामुले त बढाउन लगाएको छ मलाई।
गाइज? ल हाम्रो
म एक दिन मात्रै घरमा
अहिले गाइज अहिले चाहिँ भइरहेको छ र मोमो खानेको प्लान हुँदै।
आया ल सेफहरूले त खत्रै मोमो बनाउलान् जस्तो छ है।
तल तलको पिठोबाट भयो।
ल ल
अब चाहिँ मोमो हुनेवाला छ। प्लान चौपट भएर प्लान सक्सेसफुल हुन लाग्यो।
अलिक सानो स्वरले बोल न, भ्लगको मान्छेहरू फेरि तर्सिनु होला, अलिक सानो स्वरले बोल न।
सक्सेसफुल हुनुभयो।
ल हाम्रो चाहिँ यहाँ मोमोको लागि अचार बन्दैछ। ल स्वागत छ, स्वागत छ मेरो भिडियोमा।
धन्यवाद।
यहाँ चाहिँ मोमोको लागि अचार बन्दैछ है।
म चाहिँ सेफ यहाँको भन्ने कि।
ऊ चाहिँ यहाँको सेफ, यो चाहिँ किमा भयो, अनि यो चाहिँ तिलहरू हामी चाहिँ यहाँ रेडी गर्दैछौँ। ल बन्दैछ,
हामीले आज खाजा भनेको डिनर यही हुने भइसक्यो हाम्रो।
भइसक्यो। अनि के भन्छ, पानी पर्ला जस्तो भएर हामीले चाहिँ मोमो बनाउने सोच गरेको, लास्टमा त घाम लाग्यो, के गर्नु यस्तै छ। ल अहिले हामी एकछिनमा भेट्छौँ अब मोमो बनाउने बेलामा। हाम्रो भाइ चाहिँ यहाँ मोमो खानको लागि भनेर काम गरे गरेछ आज।
मोमो बनाइसकेपछि
हाम्रो चाहिँ यहाँ आगो बालेर पकाउने दाउरा मोमो के मान्छेहरू रेस्टुरेन्ट जान्छन् दाउरा मोमो खानलाई होइन, हामी चाहिँ यहीँ घरमै। ल किचन चाहिँ अलिक भद्रगोल छ किनभने हामी यहाँ पकाउने मात्रै भएर।
हामीहरू आज
यहाँ खासै युजमा नआउने भएर आगो मात्रै बाल्ने भएको भएर हो भत्तो भएको।
के भोलि पिकनिक जाने है, हामीहरू भोलि पिकनिक जाने है।
अनि यहाँ चाहिँ हाम्रो पकाउने मात्रै भएको भएर खाना खाना चाहिँ माथि किचनमै लिएर जाने, यहाँ पकाएर भएको भएर चाहिँ अलिक भद्रगोल छ, माइन्ड नगर्नु होला।
कति पछि आगोमा बसेको म त पोलेर जान लागिसकेँ।
दाउरा चाहिँ फेरि खत्रै बालेको त्यही भएर हो कि यस्तो भइरहेको।
त्यही आगो चल्छ।
ल अब हामी एकछिनमा भेट्छौँ है, यहाँ अलि अब काम गर्नुपर्ने छ, हाम्रो मेन काम त बाँकी नै छ। अब मोमो ऱ्याप गर्न त हामीलाई त्यति राम्रोसँग आउँदैन।
है त्यहाँ फाङलाङ फुङलुङ किमा नझरे भएको नि डल्लो बनाउँदै आएको।
ल ल एकछिनमा है त गाइज, हामी एकछिनमा भेट्छौँ। गाइज हाम्रो चाहिँ यहाँ अब मोमो बेल्ने काम, के मोमो बेल्ने रे, पिठो बेल्ने काम भइरहेछ।
बबी यत्रो छ, यत्रो हुन्छ।
हुन्छ, यहाँ बच्चाहरूलाई पनि लगाइरहेको छु मैले काम गर्न चाहिँ। देखाइदेऊ त तिमीहरूले गरेको। ए उनीहरूले पनि डल्लो बनाइरहेछन् होइन। अब काम त लगाउनु परेन।
यो चाहिँ मोमो। ओहो हाम्रो मोमोको सेपहरू देखाउँछौँ ल।
ए
दियो मोमो,
भेराइटी भेराइटी छ यहाँ।
यो डल्लो मोमो जानी नजानी बनाएको। अनि यो चाहिँ कपाल बाट्यावाला मोमो। अनि यो चाहिँ के जाति मोमो मलाई पनि थाहा छैन, जे होस् काँटा चम्चाले थिचे, चम्चाले थिचे।
चम्चा मोमो, काँटा चम्चा मोमो।
अनि यो चाहिँ यत्तिकै नजानेर थिचे मोमो।
ल हामी चाहिँ बनाउँदैछौँ है। रियान्स अलिकति यता आऊ, तिमी देखेनौ क्यामेरामा। अनि रियान्स कतिको एक्साइटेड छौ त तिमी मोमो खानको लागि?
धेरै
धेरै हो? ए कतिवटा खाने प्लान छ?
8 प्लेट
आठ प्लेट त बनाउनु ला।
होइन,
सबजना बारी बारी खानुपर्छ भन न, सबैजनालाई पुऱ्याउनु परेन सबैजना।
5 प्लेट सबैजना भरे एउटा प्लेटमा राख्ने। ओइ त्यस्तै मोमो जस्तै यसरी राख्दैछ।
हामी चाहिँ यहाँ बनाउँदैछौँ।
मुन बनाउँदैछौँ हामीहरू, मुन जस्तै देख्दैछ यहाँ हामीले राखेको। ए बिचमा राख न, मुन बनाउन मुन।
हाम्रो किचन हेल्परहरू चाहिँ उनीहरू हो,
त्यतातिर चाहिँ किन खुद्न नि फेरि?
यो हो कि तिम्रो अहिलेको लागि अर्को दिनु न।
किचन हेल्परहरू हुनुहुन्छ यहाँ। काम गर्दाखेरि कस्तो अनुभव भइरहेछ त?
के
सामिया जाँदिन जाँदिन।
सामिया जाँदिन होइन त खेल्नलाई?
हामी त बडा पैसा माग्दै जानु, हामी मोमो खान लागेछ, हामीहरू मोमो खान लाग्यौ।
ल खा खा जा। यिनीहरू आउँदैनन् आज बहिनी।
ल हेर्नुहोस् गाइजहरू, मोमो खानु भएपछि यस्तो एक्साइटमेन्ट छ उनीहरूको।
समय खाने मोमो
जल
छोडेर छोडेर चुप लागेर बस।
ल यस्तै चलिरहेछ हाम्रो।
इग्नोर ब्याकग्राउन्ड साउन्ड है गाइजहरू। म यहाँनिर बच्चाहरूलाई अलिक कराउँदैछु। यिनीहरू एउटा रिसाएर हिँडेर केही छैन।
चले चलेको। ल हाम्रो चाहिँ यहाँ
यो हो भुच्चेहरू
जे पनि बोल्नु हुँदैन बाबु।
के हो यो?
मजाले भन्ने
ए
यो सानो बच्चाहरू।
के गरिदिउँ यो फालिदिउँ है।
उतै हाल्दैन, त्यहीँ हाल्दैन, के हुन्छ त्यो के हो?
यो किमामा यो के जाति भेट्यो है, मलाई त कस्तो घिन लाग्यो, गडेउला जस्तो छ देख्दा।
होइन बाहिर घरबाट बेला त कहाँ हुन्छ र,
मासु त मासु नै हो, तर देख्दा झट्ट हेर्दाखेरि चाहिँ लुक्सै गडेउला के।
राम्रो नपेल्लेको वाला कि। आगोमा बसिया भएर चाहिँ हामी चाहिँ धुवै भइरहेछ, केही बोल्नै नआउने कि हामीलाई त।
पोलिसक्यो लास्टै।
भ्लग बनाउँदाखेरि नि झ्याउ लाग्ने कि।
बिचरा हामी पहिलोचोटि त ट्राई हो हाम्रो।
मलाई त आउँछ।
अनि
फर्स्ट पहिलोचोटि त होइन, फर्स्ट
सबिना दिदीलाई चाहिँ नि बोल्दा थियो, भ्लग बनाउँदाखेरि दिक्क लाग्छ अरे है।
होइन जे होस् हाम्रो चाहिँ सन्तानमै च्यानल र ऊ भनेको त अब यो फर्स्ट नै भयो नि त।
के हो के भन्ला। हाम्रो भाइ बहिनीहरूले चाहिँ यत्रो बनाइसक्यो डल्लो, यस्तो राम्रोसँग।
मैले बाटेँ
कस्तो ज्ञानी भएर, कस्तो ज्ञानी भइरहन्, यस्तो ज्ञानी भएर काम गर्नुपर्छ है।
ए यो किन जोड्ने?
यहाँ चाहिँ मोमो ऱ्याप हुँदैछ। मोमो ऱ्याप गर्ने मान्छे चाहिँ उनी हो। ल
यो आँटेन
ल कस्तो भएको छ भन्नु होला।
सबै
हामीलाई चाहिँ राम्रोसँग सेप बनाउन आउँदैन, त्यहाँ माथि माथि भयो भने राखिदेऊ।
तर यो बाटेकोवाला चाहिँ राम्रै बनिरहेछ, सजिलो नि लाग्यो मलाई यो चाहिँ।
ल यही हो हाम्रो मोमोको सेप चाहिँ। अब हामीलाई त्यस्तो बनाउनु त आउँदैन, जस्तो आउँछ त्यस्तै गरेको हो। ल
किमा बाहिर ननिक्ले भइगयो नि, पिठा डल्लो बानी त हो नि।
ओ त्यही भनेर त्यही हो गाइज। ल
त्यो बेलाउन दिछ त।
ल हाम्रो चाहिँ एक बान मोमो चाहिँ तयार भएर हामीले यहाँ पकाउन राखेका छौँ होइन। यहाँ आगो बालेर यस्तो मस्तसँग बालेर ल ल छोप्दै बस्छौँ।
माथि माथि राख्देऊ कि टाँस्दैन। यहाँ पनि हुन्छ,
ल अब यसपछि पाकिसकेपछि खानुपर्छ मोमो।
बिचमा दिस न बास बास
पाक्यो मोमो चाहिँ पाक्यो है, फाइनली मोमो पाकिसकेको छ होइन। अब चाहिँ हामी एकछिन पछाडि चाहिँ यसलाई काम तमाम गर्नेवाला छौँ गाइस। वाउ,
खाने भने
हो
मोमो
होइन, तातो छ हात।
होला
खाने लाइन है यो चाहिँ,
ल एउटा जा।
धेरै
ल तिमी कुन खाने भने यो भने होइन? ओहो ल ल समात ल, तिमी पनि बाहिर जाऊ अब।
लाइन बसिरहन है।
तिमी कुन खाने? यो
अहिले चाहिँ फर्स्टमा एउटा एउटा मात्रै हो, हामीले ड्याडी मम्मीलाई दिएर बाँकी रहेको।
ल यो समात, तिमी पनि बाहिर गइहाल। तिमी कुन खाने हो? तिमी बाठी छेउ ल।
ठुलै रोज्यौ भन न। ल ल ल, त चाख त कस्तो छ भन नि, त्यसपछि मेरो पालो।
हाम्रो मोमो आइसकेको छ।
ए ल आधी आज मिठो। ल मेरो टर्न। मोमो है, फर्स्ट बाइट हाम्रो यो यत्रो मेहनतपछि खाँदैछौँ हामी।
कस्तो लाग्यो? खतरा भयो। कस्तो मिठो तर।
मोमो चाहिँ हामी चाहिँ यहाँ मम्मीलाई चाहिँ फेरि पनि लिएर आएको छौँ होइन, कस्तो छ भनेर टेस्ट गराउनलाई। मिठो छ? यहाँ कुखुरा हेर्न लाउनु भएको थियो मम्मी चाहिँ, अनि मैले चाहिँ बाटोमै लिएर आइदिएँ कि।
मिठो छ, टेस्टी छ, टेस्टी एकदम।
मिठो छ? कस्तो मिठो भयो है अस्ति नै बनाएको भन्दा। अस्ति नै बनाएको बोका गनायो कि, यो पालिको लास्ट मिठो छ।
अहिले कुखुरा बनाएको छैन।
यस्तो मिठो छ नि ल गाइजहरू। कत्रो चिच्याएका क्या यिनीहरू।
मिठो छ भने क्या टन्न हान जिग्ने मोटाउनु।
ल मिठो छ नि। ल कुखुरा यहीँ छ, यहीँ छ, पिर गर्नु पर्दैन। ल
हुन्छ।
गाइज मोमो कस्तो छ ल भन।
मिठो।
मिठो छ? ल सबजना बसेर मोमो खाँदैछन्। हामीले चाहिँ खायौँ, हामीले चाहिँ अघि खाइसक्यौँ। यिनीहरूलाई चाहिँ अलिअलि दिएर अनि त्यसपछि हामीले खायौँ। अनि त्यसपछि हामीले खाएको चाहिँ भिडियो बनाइदिने मान्छे कोही पनि भएनन्, अनि त्यही भएर।
र
ल मिठो छ नि मोमो?
मिठो छ।
मोमो बनाएर दिएकोमा कसलाई thank you भन्न चाहन्छ तिमीहरू?
म
कसलाई भन्न चाहन्छ?
सबैलाई, हजुरलाई।
को को सबै भने? ओ ल
मलाई मैले पनि।
रियान्स कस्तो छ भनिदेऊ? मिठो छ? ल ठिक छ। ल मिठो। ल गाइजहरू ल हेर्नु यहाँ हाम्रो मोमो पार्टी हेर्नु। मम्मी पनि खाँदै आउँदै हुनुहुन्छ।
मोमो त खाइसकेँ मैले, अचारमा पनि खाइसकेँ।
मिठो लाग्यो? पुग्यो कि पुगेन तपाईँलाई? साँच्चै पुग्यो कि पुगेन भने त?
यत्रो खाएन भने भइगयो नि।
अघि ड्याडीले धेरै खानु भएन होला हो, त्यसो भए चाहिँ पुग्यो। ल ल
कस्तो त दामी।
दामी।
ओके छ त, कोही कचौरा कोही थालमा।
मलाई 9वटा पऱ्यो थियो अनि उसलाई 8वटा पऱ्यो थियो।
अब त अगाइहाल्छौ नि,
अनि यो
अब त अगाउँदैन किन, 16-17वटा खाइसक्यो यिनीहरूले।
एउटाको आधी पारेर दिएको उसलाई।
ल गाइजहरू ल Bye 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 everyone.
अब त अगायो होला नि त, अगाएनौ?
Bye
सबैजनाले एकैचोटि बाई भन।
बाई।
बाई।
हो ल ल गाइज हाम्रो चाहिँ फर्स्ट लट खाएर चाहिँ फेरि सेकेन्ड लट खाने बेला भइसक्यो होइन। हामी चाहिँ अघि भिडियो बनाइदिने मान्छे भएन नि, त्यही भएर हामी चाहिँ बनाउँदैछौँ। यस्तो मिठो भएको नि मोमो त।
चर्को मिठो।
सुमेरमा च्यालेन्ज गर्ने भने भ्याइएन।
च्यालेन्ज गाह्रो भयो कि मेहनत धेरै लाग्यो आज।
च्यालेन्ज गर्ने भन्नुभएको मम्मी र सुमीले चाहिँ होइन, तर भ्याइएन कि, ढिला बनाउनु थाल्यो, त्यही भएर चाहिँ भ्याइएन। अहिले 6 बजिसक्यो होइन, 6 बजीसम्म हामी बनाएर खाएको खाइछौँ।
गाह्रो भयो आज त, लास्टै गाह्रो पनि।
खाना नि मिठो
खाना नि मिठो भयो, यस्तो मिठो भएको छ नि आजको मोमो त, लास्टै मिठो भएको क्या।
खाना मिठो त हो, गाह्रो
नै नै।
फेरि बोल्छु।
तपाईँहरूको लागि है यो चाहिँ।
फर्स्ट बाइट भन्नु पर्ने, लास्ट बाइट भइसक्यो।
यो चाहिँ जुठो भयो त्यही पनि।
लास्ट बाइट जुठो चल्छ।
फर्स्ट बाइट फर you गर्नुपर्ने।
ल गाइज आजको भिडियो चाहिँ यहीँसम्म होइन, के कस्तो लाग्छ हेर्नु होला राम्रोसँग। Do like, comment, share and subscribe.
Bye bye.
Bye.